मेरो नाम बुद्धि पुर्कुटी। यस्तो हो, अब बजेट भनेको त वर्षेनी पछि आउने बजेट पऱ्यो होइन। अब केही सुधार त भएका छन् बजेटमा, तर पनि फेरि जसरी हुन पनि अब जस्तो हामी जस्तो सानातिना व्यापारदेखि उद्योग ठुला ठुला व्यापारलाई पनि अब बेनिफिट हुने बजेट त हुनैपर्छ होइन। त मुख्यतः अझ पनि अब व्यापारी भन्दा पनि जो गरिखाने छैन काम गर्नेहरूलाई चाहिँ नि बढी हुनुपर्छ। जस्तो अहिले हामी तपाईँले भन्नुभयो जस्तै यो पसलै हामी जस्तो नाङ्ली पसल भने जस्तो भइसक्यो। यो त यो बेनिफिट भन्दा पनि यो पसलमा त उही कुर्ने र उल्टो ऋणमा बस्ने मात्रै भइरहेछ। त्यस कारण यो ऋणबाट चाहिँ मुक्त हुने बजेट आउनु पर्यो। तल्लो तल्लो स्तरका चाहिँ नि सानातिना व्यापारीहरूलाई होइन, यस्तो व्यापार गर्नेहरूलाई पनि अब एउटा चाहिँ नि फाइदामूलक हुनु पर्यो क्या। केवल अहिलेको परिवेशमा चाहिँ के छ भने अब वर्षी नै चाहिँ नि सामानको भाउ बढेको छ, उद्योगपतिहरूले सामान के अरे व्यापारीहरूले ठुला व्यापारीहरूले अथवा उद्योगीहरूले सामानको भाउ बढाएको छ। अब हामी जस्तो साना व्यापारीले चाहिँ नि मर्कामा छ, किनभने हामी त उही दिउँसोभरि बसेर पनि बेलुका उल्टो चाहिँ नि महिनाभरि बस्यो, भात खाने चामल खाने पैसा पनि आउँदैन, त्यो स्थिति पुगेको छ अहिले चाहिँ नि। मेरो लागि मात्र भन्दा पनि हामी समग्र हामी जस्ता सबै साना व्यापारीको लागि चाहिँ के हुन पर्यो भने जसरी उद्योगीहरूले चाहिँ नि सामानको भाउ बढाएको, जस्तो अहिले उदाहरणको लागि तपाईँलाई म एउटा नर्मल उदाहरण दिन्छु। अब पानीको भाउ बढ्छ होइन, रेट बढ्छ, उनीहरूलाई पनि घाटा छ भन्छन् भन्दा चाहिँ बढ्छ, तर हामीले बढाउन चाहिँ फेरि समस्या हुन्छ। जस्तो तेलको भाउ बढेको छ एकदम बढ्छ, हामी जस्तो साना चाहिँ नि एक दुई प्याकेट भनौँ न, एउटा बाक्सा दुई बाक्सा ल्याएर बेच्नेलाई त एकदम गाह्रो छ। अनि हामी पनि बेच्छौँ, जस्तो 200 पर्ने तेलमा हामीले 200मा बेच्छौँ भने फेरि त्यो त्यही उद्योगपतिले चाहिँ नि अब हामीले पनि होलसेलले चाहिँ के गर्छ उसले पनि उसले 190मा 195मा दिन्छ, उसले हामीलाई पनि 190मा दिन्छ, हामीले यहाँ ल्याएर पनि अनि उसले फेरि हामीलाई पनि 190 दिन्छ भने अरू उस कहाँ किन्न गयो भने अरू किन्ने चाहिँ ग्राहकलाई पनि उसले 190मा दिन्छ। अनि हामी जस्तो साना व्यापारीले त कसरी अनि त्यो मुनाफा भयो त? अनि के भन्छन् भने भन्नुहुन्छ भने ग्राहकहरूले चाहिँ नि त्यहाँ 190मा दिन्छ, तपाईँ चाहिँ 200 कसरी भयो? उसले हामीलाई पनि 190मा दिएछ भने अब यहाँ हामीले फेरि 200मा नबेचे पनि हामीलाई पनि हुने स्थिति त्यो भनौँ न 10 रुपियाँ पनि नआउने स्थिति, 10% पनि नआउने स्थिति छ। त्यस कारण राज्यले के गर्नु पर्यो भने त्यो साना व्यापारीलाई सानै तरिकाले चाहिँ हेर्न पर्यो, ठुला व्यापारीलाई ठुलै तरिकाले हेर्न पर्यो, समान्तर गर्न भएन क्या। उनीहरूको चाहिँ नि त्यो अनुसार के भने बेच्न नदिने तरिका बनाउनु पर्यो। ठुलो व्यापारीहरूले भनौँ एउटा होलसेलले चाहिँ खुद्रा बेच्न नदिने तरिका बनाउनु पर्यो। अनि एउटा कुरा के छ भने यो देशमा चाहिँ नि मैले बुझेको चाहिँ नि है, मलाई लागेको चाहिँ नि अब पैसा उनीहरूले नुनदेखि सुनसम्म राखेको छ होइन, अहिले उनीहरूले नउनीले चाहिँ थोरै राखेको हुन्छ, त्यसमा त अनि उसले महँगै पर्छ, स्वाभाविक महँगो पर्ने भयो नि त। जस्तो एउटाले 10 कार्टन तेल ल्याउने र मैले 2 कार्टन ल्याउनु त फरक छ त होइन र। 10 कार्टन ल्याउने बित्तिकै उसले 10 रुपियाँ सस्तो ल्याउने बित्तिकै उसले 10 रुपियाँ सस्तोमा दिन पाएँ नि त। मैले 2 कार्टन ल्याउँछु, मलाई 10 रुपियाँ महँगो पर्छ, अनि मेरो सामान त बिक्दैन, अनि के भने मैले व्यापार छोड्न पर्यो, अर्को पेसा पनि गर्न सक्ने स्थिति छैन भनौँ न कतिले होइन। पेसा त सबै जानेका हुँदैन, नजान्थे एउटा व्यापार गर्ने मान्छेलाई त एकदम मर्का हुन्छ। राज्यले के गर्नु पर्ने त्यस्ता व्यापारीहरूलाई हेर्नु पर्यो। र अनि मलाई चाहिँ के लाग्छ भने एउटा ठुलो उद्योगीले के अरे पैसावालाले चाहिँ पसल थाप्ने व्यापारीले चाहिँ सुनदेखि नुनसम्म होइन कि एउटाले के भने मासु मात्रै राख्नु पऱ्यो, एउटाले सब्जी मात्रै राख्नु पऱ्यो, एउटाले चाहिँ नि गेडागुडी मात्रै राख्नु पऱ्यो होइन, चामल गेडागुडीमै राख्नु पऱ्यो। काहीँ त्यो एउटै पसलमा चाहिँ नि औषधिदेखि लिएर होइन चुरोटदेखि लिएर सबै थरी राखेको छ नि त। अब हुने मान्छेले त अनि ठुल्ठुला चाहिँ सानोदेखि ठुलोसम्म सबै सामान राखेको त त्यो त्यस कहाँ जान्छ, उस कहाँ बिक्री धेरै हुन्छ भने अर्को साधारण व्यापारी चाहिँ मर्कामा परेको छ। राज्यले चाहिँ नि त्यो स्थिति हेरेर सबै व्यापारीलाई हुने स्थिति चाहिँ परिवेशको चाहिँ एउटा बाँच्न सक्ने एउटा आर्थिक आय आर्जन गरेर बाँच्न सक्ने स्थितिको चाहिँ एउटा व्यवस्था ल्याउन भने बजेट ल्याउनु पऱ्यो भन्ने मलाई लाग्छ। कर त हेर्नुहोस् अब वार्षिक नै बढाइरहेको छ। मेरो भनाइ त के छ भने म एउटा साधारणतः एउटा राजनीतिक कर्मी पनि भएको नाताले एउटा पहिलादेखि नै मेरो भनाइ त के छ भने कर थोरै लगाऊ, सबैलाई लगाऊ। यहाँ तिर्नेले तिरेका तिरेछन्, वर्षी नै तिरेका छन्। फेरि कर पनि कस्तो छ भने एक ठाउँ तिरेर नपुग्ने छ। हेर्नुहोस्, एउटा वडामा पनि तिर्न परेको छ, उतातिर रासोमा पनि तिरेको परेको छ, उतातिर अर्कोमा के भन्छ यो बरमलमा पनि तिर्न परेको छ। भनेपछि एउटै व्यक्तिले 3 ठाउँ कर तिर्न परेको छ होइन। जस्तो एउटा घर कर पनि तिर्न परेको छ, पसलको कर पनि तिर्न परेको छ होइन। भनेपछि करमा त जनता एकदम चाहिँ नि मार्कामा परेका छन्। त्यस कारणले कर तिर्ने ठाउँ पनि फेरि एकै ठाउँ बनाउनु पऱ्यो क्या। अब एकतिर वडामा तिरो, एकतिर चाहिँ रासोमा तिरो, अर्कोतिर चाहिँ तिरो भने 3-4 तिर एउटै व्यक्तिले एउटा चाहिँ व्यापारीले कर तिरेर त साथले चलेको छन् क्या, त्यो एकदम मर्कामा छ। र कर पनि वार्षिक बढाइरहेको छ। हेर्नुहोस्, व्यापार घाटा छ, व्यापार छैन, भनौँ न व्यापार छैन, मुनाफा कम छ। जस्तो एक प्याकेट तेल लिएर आएर बेच्दाखेरि 300 लगानी 200, अहिले तेलकै भनौँ न कुरा गर्दाखेरि 280 लगानी 290मा बेच्नुपर्छ, 10% आउँछ हेर्नुहोस्। अथवा 300 बेच्छ 15 रुपियाँभन्दा आउँदैन। 300 लगानी गरेर 15 रुपियाँ कमाएर के गर्छ त्यो व्यक्तिले, म जस्तो व्यापारीले भनौँ न। त्यस कारण म आफैले भन्ने हो भने त मेरो त यो व्यवसाय भने त उही कुर्ने काम मात्रै हो, खासै यसमा आउने भन्दा पनि उल्टो आफ्नै घर भएको हुनाले भाडा तिर्न हुन त अरूलाई दिए पनि भाडा त आउँथ्यो नि होइन र, त्यही पनि म आफू दिउँसो बसेको हुनाले बसेर चाहिँ नि उल्टो मुनाफा होइन कि घाटामा बस्न व्यापार गर्नुपर्छ भन्ने म जस्तै अझ एउटा भाडामा बस्ने मान्छे त स्थिति के होला, भाडामा चाहिँ एउटा पसल चलाउनको स्थिति के होला? अनि जनताले अब होइन राज्यले भन्छ इमान्दार हुनु पऱ्यो भन्छ नि, मैले त सिधा भन्दाखेरि कति मान्छेले त्यस कारण पनि बाध्यताले कति सस्ता चिज लिएर पनि महँगोमा बेच्न पनि बाध्यता होला जस्तो लाग्छ मलाई। त्यस कारण राज्यले त्यो चाहिँ निरीक्षण गर्नु पऱ्यो, सबै ठाउँमा चाहिँ त्यस्ता सिस्टमहरूलाई चाहिँ सही तरिकाले प्रयोग गर्नु पऱ्यो, उपयोग गर्नु पऱ्यो र सबै चाहिँ जनता जस्तै व्यापारी जस्तो जनता पनि मर्का नपर्ने, यो सानोतिनो हामी जस्तो व्यापारी पनि घाटामा नजाने तरिकाले एउटा व्यवस्था ल्याउन के अरे राज्य के अरे बजेट चाहिँ नियोजन गर्न पऱ्यो भन्ने मलाई लाग्छ। त्यो गर्न सक्यो भने चाहिँ साँच्चै नै त्यसका जनताले पनि अब सही मान्ला, नत्र भने त अब सधैँ उकुस मुकुस भएर बसेर एक त विस्फोट हुन पनि सक्छ स्थिति त त्यही हो र त्यस्तो हुने लाग्छ मलाई चाहिँ त्यही।